रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङज्यूसँग कुराकानी गर्नेछौँ। आयोगको समयावधि सकिन 2 वर्षको समयावधिमा अब 2.5 महिना मात्र बाँकी छ। आयोगले गरेका उपलब्धि के छन्, आज हामी यसैमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905मा फोन गर्न सक्नुहुन्छ, 55 41 906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्नहरू अवश्य पनि हामी समेट्नेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ कल्पनाजी।
हजुर, यहाँको समयावधि अब 2 वर्षको समयावधि सकिन झन्डै 2.5 महिना जति बाँकी छ। 58,052 उजुरीहरू दर्ता भएका छन्, आउने क्रम पनि जारी छ। अनुसन्धानको प्रक्रियाको अगाडि बढाइरहँदा सत्यको कतिसम्म नजिक पुग्नुभयो, यहाँबाट कुराकानी सुरुवात गरौँ।
कल्पनाजी, 58,052 उजुरी दर्ता भएको, आउने क्रम जारी छ। एवं प्रकारले अब हामीहरूले अर्धन्यायिक निकायहरू भनौँ, जिल्ला अवस्थित सरकारी वकिलको कार्यालय भयो, जिल्ला अवस्थित भनौँ नि सिडिओ कार्यालय भयो, एवं प्रकारले जिल्ला अवस्थित प्रहरी कार्यालयहरू पनि त्यस्ता चाहिँ भनौँ नि द्वन्द्वकालीन यदि उजुरीहरू दर्ता भएका छन् भने ती आयोगमा पठाइदिनु भनेर हामीहरूले अनुरोध गरी पठाएका छौँ। एवं प्रकारले केही चाहिँ राष्ट्रिय मानव अधिकारमा आयोगमा दर्ता भइसकेका छन्, त्यहाँबाट नि हामीले माग गरेका छौँ र त्यहाँबाट चाहिँ भनौँ नि पीडितहरूको सहमति भयो भने हामी दिन्छौँ भन्ने हामीलाई जवाफ प्राप्त भएको छ। र मलाई लाग्छ यो उजुरीको सङ्ख्या 60,000 भन्दा माथि नै पुग्ने अनुमान हामीले गरेका छौँ। र अलिकति भनौँ नि अब हामीहरूले छानबिनको क्रममा चाहिँ जस्तो अहिले संविधानले परिकल्पना गरेको सातवटा प्रदेशमा चाहिँ मुकाम खडा गरेर त्यहाँबाट सकभर उपलब्ध भएसम्म स्थानीय विज्ञहरूलाई नै अब हामीहरूले उहाँहरूको सेवा लिएर चाहिँ भनौँ अनुसन्धान प्रक्रिया थालनी गर्नको निमित्त आफ्नो मापदण्ड तयार गरेर चाहिने आवश्यक बजेटको लागि हामीले अर्थ मन्त्रालयमा लेखी पठाइसकेका छौँ। तर किन हो के कति कारणले अलिकति त्यसमा ढिलाइ भइरहेको छ। निश्चय पनि यहाँले भन्नुभएको जस्तै अब 2.5 महिना बाँकी छ। आगामी माघ 26 गते हाम्रो 2 वर्षको पहिलो कार्यकाल समाप्त हुन्छ र जुन प्रकारको चाहिँ भनौँ ढिला सुस्ती भइरहेको छ र उजुरीमा हामीले प्रवेश गर्न पाएका छैनौँ, त्यसले निश्चय पनि 2.5 महिनामा यो काम चाहिँ सम्पन्न हुने हामी देख्दैनौँ।
हजुर, यहाँले नै अब 2.5 महिनामा सम्पन्न हुने देख्दैनौँ भनेर भनिरहँदाखेरि जुन यहाँले 7 प्रदेशको कुरा पनि उठाउनुभयो, अब त्यो सङ्घीयतामा जाला 7 प्रदेश भइसकेपछि मात्रै यी कामहरू गरौँला भनेर बस्ने अवस्था पनि त छैन नि, किनभने 2 वर्ष उजुरी कलेक्सन गर्दा नै बित्यो भनेदेखि अबको फेरि थप भए पनि 2 वर्षमा त के हुन्छ र पीडितले न्याय कति पाउलान्?
होइन, त्यो हामीले चाहिँ कसो भन्दाखेरि सङ्घीयता कार्यान्वयन जाने नजाने भन्ने कुरो होइन, तर अहिले मैले अघि यहाँले निवेदन गरेँ कि 7 प्रदेशको परिकल्पना संविधानले गरेको हुनाले अब हामीले 7वटा प्रदेशमा कहाँ कहाँ मुकाम खडा गर्ने भनेर त्यो लेखी पठाइसकेका छौँ। त्यो हामीले आयोगले नीतिगत निर्णय गरिसकेका छौँ र त्यहाँ चाहिँ भनौँ नि सहन्यायाधिवक्ताको संयोजकत्वमा स्थानीय विज्ञहरू, नेपाल बारका चाहिँ प्रतिनिधिहरू पनि राखेर र विभिन्न विधाका चाहिँ स्थानीय विज्ञहरू राखेर विभिन्न प्रकारका टोलीहरू गठन गरेर छानबिनको लागि चाहिँ कसरी प्रक्रिया अगाडि बढाउँछ त्यो मापदण्ड तयार गरेर आयोगले सम्बन्धित निकायहरूमा लेखी पठाइसकेको अवस्था छ। र हामीहरूलाई चाहिँ के भन्दाखेरि त्यसको निमित्त भनौँ भने कार्यालय स्थापना गर्न र भनौँ भने त्यो विज्ञहरूलाई अब हामीहरूले करारमा नियुक्ति गर्नको निमित्त हामीहरूलाई बजेट प्राप्त हुने बित्तिकै यथाशीघ्र हामीहरू चाहिँ भनौँ नि छानबिनको प्रक्रियामा अगाडि बढ्नेछौँ।
भनेपछि अहिलेसम्म विज्ञहरू छान्न टुङ्गो लागेको छैन।
निश्चय पनि बजेट प्राप्त भएको छैन, त्यसले गर्दाखेरि अब हामीले विज्ञहरूको पहिचान गरिसकेका छैनौँ।
भनेपछि तपाईँहरूलाई पनि काम गर्न कठिनाइ छ, कहिले बजेट प्राप्त नहुने, कहिले सहयोग नहुने, त्यो कारणले गर्दाखेरि चाहिँ आयोगलाई पनि गाह्रो छ।
निश्चय पनि यसमा चाहिँ कल्पनाजी के छ भन्दाखेरि हामीहरूले सुरुदेखि नै दुईटा कुरा चाहिँ अलिकति हामीहरूले उठाउँदै आएका छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि
हजुर।
कमलाजी होइन, त्यसमा चाहिँ हामीहरूले एउटा चाहिँ भनौँ नि ऐनका केही प्रावधानहरूमा संशोधनको लागि हामीहरूले माग गरिआएका छौँ, जुन कि अब हामीहरूले त्यो पुरा नभएपछि 2072 साल पुस 1 गते हामीहरूले नेपाल सरकारलाई आयोगबाट निर्णय गरेर लिखित रूपमै हामीहरूले अनुरोध गरी पठाएका छौँ। त्यो पनि अहिलेसम्म हुन सकेको छैन। र एवं प्रकारले हामीहरूले के भनेका छौँ भन्दाखेरि आयोगलाई आवश्यक पर्ने बजेटहरू उपलब्ध गराइदिनुहोस्, जनशक्ति उपलब्ध गराइदिनुहोस्, जुन कि दुवै हामीलाई उपलब्ध हुन सकेको छैन।
त्यो उपलब्ध हुन सकेको छैन। भनेपछि सत्य थाहा पाउने र पीडितले न्याय पाउने अवस्था हेर्ने हो भनेदेखि अहिले पनि जटिल छ।
जटिल त म देख्दिनँ है, किन भन्दाखेरि म अझै पनि के विश्वस्त छु भन्दाखेरि सुरुमा चाहिँ भनौँ यो आयोग गठन हुने बित्तिकै धेरै ठाउँबाट आवाज आयो, आयोगले काम गर्न सक्दैन, पीडितहरूको विश्वास आर्जन गर्न सक्दैन, यसले उजुरी आह्वान गरेको खण्डमा नि या त उजुरी पर्दै पर्दैन, परेको खण्डमा नि नगण्य सङ्ख्यामा पर्नेछ भन्ने चाहिँ आम विश्वास थियो। तर जुन प्रकारले चाहिँ भनौँ नि पीडितहरूले आयोगको काम कारवाही हेरेर यसलाई विश्वास गरेर 58,000को हाराहारीमा चाहिँ भनौँ नि जुन उजुरी उहाँहरूले दिनुभएको छ, निश्चय पनि उहाँहरूले केही न केही अझै पनि शङ्का आशंका छन्, तर पनि उहाँहरूलाई आयोगप्रति पनि केही न केही विश्वास भएर नै उहाँहरूले चाहिँ भनौँ नि उजुरी आयोग समक्ष दर्ता गराएको हुन् जस्तो हामीले चाहिँ महसुस गरेका छौँ र त्यसले आयोगलाई उत्साहित तुल्याएको छ। र आयोगको कार्यावधि हामीले उजुरी आह्वान गर्ने क्रममै यसअगाडि पनि मैले बोल्ने गरेको छु, 9 महिना बाँकी हुँदाखेरि पनि मैले के भनेको थिएँ भन्दाखेरि यदि आयोगलाई आवश्यकता अनुसारको बजेट उपलब्ध हुन्छ र कानुनमा जुन हामीले माग गरेको संशोधनहरू छ त्यो संशोधनहरू प्राप्त हुन्छ भने त्यो बाँकी 9 महिनामै हामीहरू चाहिँ ती काम सम्पन्न गर्नेछौँ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। तर अवस्था यस्तो आयो कि हामीले भनेअनुसारको चाहिँ वातावरण सृजना हुन सकेन। त्यसैले गर्दाखेरि भनौँ अलिकति जुन हामीले सोचे अनुसारको चाहिँ प्रभावकारी ढङ्गले आयोगले कार्य गर्न सकेका छैन।
अबको कार्ययोजना के छ त?
होइन, अब कार्ययोजना चाहिँ अब हाम्रो आन्तरिक तयारी पुरा भइसकेको स्थिति छ र केवल हामीहरू चाहिँ के भन्दाखेरि बजेटको लागि कुरिरहेका छौँ र बजेट प्राप्त हुने बित्तिकै हामीले जुन मुकाम खडा गर्ने भनेर विभिन्न प्रदेशमा चाहिँ हामीहरूले पहिचान गरिसकेका छौँ, त्यहाँ हामीहरू यथाशीघ्र आफ्नो कार्यालय स्थापना गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनेछौँ। र यसको साथसाथै हामीलाई के चाहिन्छ भन्दाखेरि भोलिको दिनमा आयोगले आफ्नो छानबिन गरेर सिफारिस गर्नु अगावै नै कानुनमा संशोधन र नियममा पनि हामीलाई संशोधन चाहिएको छ।
तर अब राज्यले यस्तै गरी व्यवस्था गर्यो, तपाईँले खोजेको जस्तो बजेट उपलब्ध हुन सकेन, होइन, सहकारी हुन सकेन भनेदेखि त आयोगको अर्थ के रह्यो त?
होइन, त्यसको बारेमा निश्चय पनि यहाँले सायद भनौँ पढ्नुभयो होला, विभिन्न मिडियामा मैले भनेको कुरो चाहिँ उद्धृत गरेर आएको छ। मैले स्पष्ट शब्दमा भन्नुपर्ने ठाउँमा के भनिसकेको छु भन्दाखेरि यदि यही प्रकारको वातावरण कायम हुने हो र केवल आयोगको म्याद थप गर्दै मात्रै जाने हो र त्यो आयोगलाई चाहिए अनुसारको चाहिँ भनौँ अनुकूल वातावरण तयार हुने कार्य यदि हुँदैन भने म आफ्नो हकमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म जागिर खाना होइन, मलाई राज्यले एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारी मैले सहर्ष स्वीकार गरेँ र यदि भनौँ त्यो जिम्मेवारी निर्वाह गर्ने या सम्पन्न गर्ने प्रकारको वातावरण तयार हुँदैन भने म चाहिँ त्यति इच्छुक चाहिँ छैन यो कार्यमा।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले अब हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि श्रोता साथीहरू यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगको 2 वर्षको समयावधि सकिन झन्डै 2.5 महिना जति बाँकी छ, यसका उपलब्धिहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नवराजीले। नवराजी भन्दै हुनुहुन्छ, टेलिफोनमा कोही हुनुहुन्छ? हजुर अध्यक्षज्यू, श्रोताको प्रश्न लिऊ।
हजुर, हुन्छ, हस्।
हजुर नमस्ते, हेलो।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ कमल खड्का हो, मेरो घर दोलखा हो।
हजुर हजुर
म द्वन्द्व पीडित सेना प्रहरी हुँ र मैले अध्यक्षज्यूलाई मेरो प्रश्न के छ भने द्वन्द्वको बेलामा हामीहरूको घर कब्जा, अपहरण, धम्कीदेखि लिएर विभिन्न कार्य गरी हामीहरूलाई कब्जामा लिई जागिर छुटाउनुदेखि लिएर धम्की दिएर सम्पूर्ण कामहरू भएको हुनाले र हामी अहिले विस्थापित भएका छौँ र हामीले विगत 10 वर्षदेखि आन्दोलन पनि गर्दै आएका छौँ र त्यो पनि सुनाइ नभएपछि हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा हामीले मुद्दा हालेका छौँ।
हजुर
अब हाम्रो विषयमा के हुँदैछ र कसरी यसको कार्यान्वयन हुन्छ भन्ने चाहिँ म अध्यक्षज्यूलाई प्रश्न सोध्छु।
हजुर, हस्, धन्यवाद कमलजी फोन गर्नुभयो त्यसको लागि। हजुर, अब उहाँको मुद्दा तामेलीमा जान्छ कि सत्य तथ्य पत्ता लाग्छ?
होइन, यो कमलजीले जुन प्रश्न राख्नुभयो या जुन जिज्ञासा राख्नुभयो उहाँको भनाइ के आएको छ भन्दाखेरि अब सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उहाँहरूले आफ्नो उजुरी पनि दर्ता गर्नुभएको छ भन्ने कुरो। र म कमलजीलाई के भन्न चाहन्छु भन्दाखेरि द्वन्द्वको क्रममा अर्थात् दोहोरो भिडन्त भएका घटना बाहेक जुन यहाँले भन्नुभयो विस्थापन लगायत सम्पत्ति कब्जा र यहाँलाई चाहिँ जुन डर धाक त्रास देखाउने कार्य भयो त्यो निश्चय पनि आयोगको कार्यक्षेत्रभित्र पर्दछ। र यहाँले भन्नुभयो जस्तै यहाँहरू जस्तो पीडितहरू जुन सेनाबाट पीडित, सेनाबाट त्यतिखेर कार्यरत व्यक्तिहरू जुन पीडित छन्, अहिले नेपाल प्रहरीबाट पीडित छन् र एवं प्रकारले सशस्त्र प्रहरीबाट पीडित छन्, उहाँहरू आएर मलाई भेट्ने पनि गर्नुभएको छ। र उहाँहरूलाई मैले के भन्ने गरेको छु भन्दाखेरि तपाईँहरूको उजुरी दिनुहोस्, त्यो उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छ भने हामी त्यसलाई अवश्य पनि सम्बोधन गर्नेछौँ र प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने अर्को यहाँको जिज्ञासा थियो। त्यसमा मैले अघि नै पनि यहाँ निवेदन गरिसकेको छु कि हामीहरूले अहिले सुरुको लागि चाहिँ भनौँ 7वटा प्रदेशमा एउटा एउटा मुकाम खडा गरेर ती घटनाहरूको हामीहरूले छानबिन सम्बन्धित जिल्लामै गएर गर्ने एवं प्रकारले भनौँ नि यहाँहरूलाई चाहिँ भनौँ नि घटनास्थलमै बोलाएर हामीहरूले त्यसको बारेमा जानकारी लिने, साक्षीहरू बुझ्ने एवं प्रकारले त्यो घटनाको सत्य तथ्य बुझेर नै हामीहरू चाहिँ भनौँ नि आयोगले निर्णय लिने हामीहरूले भनौँ नि नीति अपनाएका छौँ।
हजुर, यहाँले त्यसो भनिरहँदाखेरि अब ऐन संशोधनको कुरा पनि पटक पटक उठेको छ। ऐन संशोधन गर्न सबै चाहनुहुन्छ तर संशोधन हुन सकेको छैन, विडम्बना, कारण के हो?
खोइ त्यो मैले पनि बुझ्न सकेको छैन, किन भन्दाखेरि त्यो हाम्रो चाहिँ भनौँ नि यो अब सङ्क्रमणकालीन न्याय अर्थात् मानव अधिकारका जुन घटनाहरूका चाहिँ भनौँ न उल्लङ्घनका घटनाहरू जुन गम्भीर प्रकृतिका हुन्छन् त्यो निश्चय पनि के प्रमाणित भइसकेको छ भन्दाखेरि कुनै एउटा राष्ट्रको सीमा क्षेत्रभित्र आबद्ध भएर बसेको छैन, त्यसको चाहिँ क्षेत्र अधिकार अन्तर्राष्ट्रियकरण भइसकेको छ। र नेपालको हकमा त्यो कुमार लामाको जुन हामीहरूले मुद्दा हेऱ्यौँ बेलायतमा चाहिँ जुन सुनवाई भयो, यद्यपि उहाँले सफाइ पाउनुभयो, तर एउटा कुरा चाहिँ हामीहरूले के विचार गर्नुपर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्र अधिकार आकर्षित हुँदो रहेछ भनेर त्यसमा चाहिँ भनौँ नि सबै सरोकारवाला पक्षहरूको चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण हुनुपर्ने आवश्यक छ। र अन्तर्राष्ट्रिय समुदायको पनि एउटा चासोको विषय के छ भन्दाखेरि जुन अहिलेको विद्यमान ऐनका व्यवस्थाहरू छन् त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन र त्यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइनु पर्दछ भन्ने उहाँहरूको पनि आशय रहेको छ, उहाँहरूको चाहिँ भनौँ नि चाहना रहेको छ। र आयोगले त्यस अगाडि नै निर्णय गरेर मैले अघि निवेदन गरेँ 72 साल पुस 1 गते हामीहरूले त्यो नेपाल सरकारलाई उपलब्ध गराइसकेको छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि भोलिको दिनमा आयोगले गरेको काम कारवाहीलाई अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त होस्, अन्यथा हामीहरूले केवल आफ्नै तरिकाले यसलाई समाधान गर्न खोज्यो भने अन्तर्राष्ट्रिय समर्थन प्राप्त भएन भने समस्या जिउको त्यही नै रहनेछ।
अवश्य पनि त्यो समस्या समाधान गर्नका लागि भनेर आयोगमा यहाँहरू हुनुहुन्छ। त्यो समस्या समाधान भएन भने त्यसको अर्थ पनि रहेन। हजुर, टेलिफोनमा कोही हुनुहुन्छ, उहाँको जिज्ञासालाई म समेट्न चाहन्छु। हजुर नमस्ते। हेलो।
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कृष्ण प्रसाद कोइराला, सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोकबाट को भन्नुभयो?
म कृष्ण प्रसाद कोइराला।
हजुर, कृष्णप्रसाद कोइरालाज्यू, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न चाहिँ म चाहिँ दण्ड पीडित सेना प्रहरी राष्ट्रिय सङ्घर्ष समितिको संयोजक पनि हुँ र स्वयं पीडित पनि हुँ।
हजुर
अब सर्वप्रथम सरलाई नमस्कार। अनि मेरो प्रश्न भने चाहिँ अब हामी चाहिँ यो सशस्त्र द्वन्द्वको बेला चाहिँ कति घरहरू कब्जा हुने, कति हाम्रा सदस्यहरूको चाहिँ पारिवारिक सदस्यहरूको हरण हुने, विभिन्न दबावमूलक कार्यक्रमको अन्तर्गत चाहिँ हामी स्थापित भएका हौँ। अब हामीले विगत 10 वर्षदेखि सङ्घर्ष पनि गर्दै आएका छौँ। हामी विस्थापित घरको स्थान नै पुनर्स्थापित गरेर सङ्घर्ष पनि गरिरहेका छौँ। अब पनि अब यो सङ्घर्ष गर्दा गर्दै सङ्घर्षको दौरान चाहिँ यो आयोगमा पनि हाम्रा चाहिँ कम 3000 साथीहरूले पनि दिएका छन्। र अब मेरो सरलाई के प्रश्न भने हाम्रो यो जनगुरु सेना प्रहरी जो राष्ट्र सेवा कर्मचारीहरूको पनि आयोगको दायराभित्र हाम्रो माग चाहिँ पर्छ कि पर्दैन, हाम्रो माग चाहिँ आयोगको दायराभित्र पर्छ कि पर्दैन र हाम्रो मागका विषयमा पनि आयोगको के सोचाइ छ र फेरि आयोगको अब मात्र 2 महिना अवधि बाँकी छ पनि भन्न सुनिनमा आएको छ। अब आयोगले चाहिँ 2 महिनामा के गर्छ, यही प्रश्न छ मेरो सर।
हजुर, हस्, धेरै धेरै धन्यवाद। तर प्रश्न अझ प्रष्टसँग बुझेको थिएन उहाँको। हजुर, हामी समग्रमा लिनेछौँ। अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको प्रश्न पनि हामी समेट्न चाहन्छौँ। कति प्रश्नहरू दोहोरिने हुन्छ, त्यसैले समग्रमा उत्तर दिँदाखेरि हुन्छ होला जस्तो हामीलाई लाग्छ। कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो। 55 41 906मा। हजुर, प्रश्नको उत्तरतिर लागौँ। हजुर अध्यक्षज्यू।
कृष्णप्रसाद कोइरालाजी जो सिन्धुपाल्चोकबाट भन्नुभयो, अहिले अब अलिकति स्पष्ट भएन यहाँको जुन यो जुन हाम्रो टेलिफोनबाट सम्पर्क गरेको थियौँ, आवाज त्यति साह्रो क्लियर आएन, तर पनि मैले के कति ठम्याउन सकेँ त्यो अनुसार म भन्ने छु। मैले बुझेसम्म यहाँ चाहिँ भनौँ नि शान्ति समितिको संयोजक पनि भन्नुभयो जस्तो मलाई लाग्छ। र उजुरी चाहिँ भनौँ नि हामीहरूले आह्वान गरेर त्यो हामीहरूले लिने क्रममा सिन्धुपाल्चोकमा आफै आएको थिएँ, सायद हाम्रो भेट भयो भनेर मलाई थाहा छैन, किन भन्दा शान्ति समितिका सदस्यज्यूहरूसँग पनि मैले अन्तर्क्रिया गरेको थिएँ र आएको क्षेत्र अधिकारको बारेमा उहाँहरूलाई स्पष्ट साथ बताएको हुन्थेँ। यहाँले चाहिँ भनौँ विस्थापनदेखि लिएर सम्पत्ति नोक्सानको अलिकति कुरो उठाउनु भयो जस्तो लाग्छ, त्यो अवश्य पनि आएको क्षेत्र अधिकारभित्र पर्छ। र जुन चाहिँ भनौँ नि यहाँले प्रहरी सेनामा कार्यरत व्यक्तिहरूको चाहिँ कुरो छ, त्यसको हकमा चाहिँ अब हामीहरूले यहाँको घटनाको उजुरीको प्रकृति हेरेर मात्रै क्षेत्र अधिकारभित्र पर्ने नपर्ने भन्ने विषयमा चाहिँ निर्णय लिन सक्छौँ। यतिकै म अहिले भन्न सक्ने अवस्थामा छैन।
हजुर, जस्तो अब अहिलेसम्मको समय हेर्दाखेरि आयोगले उजुरीहरू कलेक्सन गर्यो, डाटा कलेक्सन चाहिँ भयो, सत्य चाहिँ को अब कति नजिक पुग्ने, पीडितले खोजेको न्याय कतिले पाए त भन्ने प्रश्न गर्ने हो भने त्यो चाहिँ स्टपै रह्यो।
होइन कमलाजी, यसमा के छ भन्दाखेरि अघि नै पनि मैले यहाँलाई भने कि हामीहरूले चाहिँ भनौँ सत्य पत्ता लगाउनको लागि छानबिन गर्नै पर्यो, घटनास्थलमा गएर यथार्थ बुझ्नै पर्यो। त्यो प्रक्रिया हामीले चाहिँ प्रारम्भ गर्न सकिरहेका छैनौँ। त्यसमा चाहिँ भनौँ नि आयोग चाहिँ आफ्नो आन्तरिक तयारी पूर्ण गरेर बसिरहेको छ। तर पनि भनौँ नि अब हामीहरूले अर्थका जिम्मेवार पदाधिकारीहरूलाई पनि बोलाएर कुराकानी गऱ्यौँ, उहाँहरू अहिले सकारात्मक हुनुहुन्छ र मलाई लाग्छ यो महिनाभित्रसम्म चाहिँ हामीहरूले माग गरे अनुसारको बजेट हामीलाई प्राप्त हुनेछ र त्यो प्राप्त हुने बित्तिकै हामीहरू चाहिँ भनौँ नि आफ्नो मुकाम खडा गरेर त्यो प्रक्रियामा अगाडि बढ्नेछौँ। र मैले यहाँ भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो आयोगले आफ्नो कार्यदेश कसरी तयार गरेको छ भन्दाखेरि हामीहरूले विभिन्न जिल्लाहरूमा गएर पीडितहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूले कस्तो प्रकारको पीडा भोग्नु पर्यो र उहाँहरूको चाहिँ राज्यबाट चाहना के छ त्यसैलाई नै हामीले मध्यनजर राखेर आफ्नो चाहिँ भनौँ नि कार्ययोजनाहरू तयार गरेका छौँ र पीडितलाई चाहिँ भनौँ नि केन्द्रबिन्दुमा राखेर नै यो आयोगले आफ्नो कार्य गर्नेछ। र निश्चय पनि यहाँले भन्नुभएको जस्तो आयोगको एउटा महत्त्वपूर्ण कार्य भनेको सत्य तथ्य पत्ता लगाउनु र त्यसलाई चाहिँ भनौँ नि जनसमक्ष उजागर गर्नु हो। एवं प्रकारले गम्भीर प्रकृतिका चाहिँ भनौँ नि मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ कानुनी कारवाहीको दायराभित्र लिएर आउनु हो भने अर्को महत्त्वपूर्ण पक्ष जुन कि त्यति साह्रो चाहिँ भनौँ मिडियामा पनि आउने गरेका छैन र त्यति साह्रो प्रश्न पनि उठ्दैन, त्यो भनेको भने आगामी दिनमा जुन प्रकारको द्वन्द्व नेपालले बेहोर्नु पर्यो त्यसको पुनरावृत्ति नहोस्, अर्थात् त्यस्तो प्रकारको घटनाहरू नदोहोरियोस् भनेर के कस्ता प्रकारका चाहिँ भनौँ नि उपायहरू अवलम्बन गर्नुपर्छ, कस्तो प्रकारको नीति नियम कानुनहरू आवश्यक पर्दछ, कस्तो प्रकारको संरचनाहरू निर्माण गर्नुपर्दछ, त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो र त्यो पनि यो आयोगको क्षेत्र अधिकारभित्र पर्ने विषय।
त्यसलाई पनि यहाँहरूले चाहिँ कार्ययोजनाभित्र राखेर काम गर्दै हुनुहुन्छ।
हजुर,
हजुर, टेलिफोनमा कोही हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेटौँ होला। हजुर नमस्ते, हेलो।
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
इनरुवाबाट सन्देश भट्टराई।
हजुर सन्देशजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न साथै भन्नाले जिज्ञासा जस्तै हो।
हजुर भन्नुहोस्।
द्वन्द्वकालमा गम्भीर मानव अधिकार उल्लङ्घन भएर जति पीडित हुनुहुन्छ नि द्वन्द्वकालका पीडितहरूले, उहाँलाई चाहिँ न्यायको सुनिश्चितता सायदै अहिले सरकारले गर्न पनि सकेको छैन र आम जनस्तरबाट उहाँहरूको राय बुझ्दाखेरि उहाँ सुनिश्चित हुनुहुन्छ भन्ने पनि देखिँदैन। त्यसको प्रत्याभूत गराउन सक्ने आधार र अझ भनौँ न यो अनुसार भएन भने अन्तर्राष्ट्रिय अदालतको ढोका उहाँले ढकढकाउन सक्ने वातावरण छ कि छैन, त्यो सम्बन्धमा कानुनी जिज्ञासा राख्न चाहन्छु।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। हजुर अध्यक्षज्यू।
भट्टराई इनोराबाट भन्नुभयो। यहाँले भन्नु सरकारले प्रत्याभूति दिन सकेको छैन भन्नुभएको छ, तर यो चाहिँ भनौँ मैले चाहिँ सरकारको भन्दा पनि आयोगको तर्फबाट चाहिँ कुरा गर्ने हो भने आयोगले उजुरी आह्वान गर्नु पूर्व 70वटा जिल्ला भ्रमण गरेर त्यहाँ अवस्थित पीडितहरूसँग चाहिँ अन्तर्क्रिया गरेर जुन प्रकारको एउटा चाहिँ अहिले सकारात्मक वातावरण सृजना गरेका छौँ। मलाई लाग्छ जुन हामीसँग 58,052 उजुरी दर्ता भएका छन् र एवं प्रकारले अहिले पनि उजुरी आउने क्रम जारी नै छ। त्यसले के एउटा प्रमाणित गर्दछ भन्दाखेरि पीडितहरूले आयोगप्रति केही न केही प्रतिशतसम्म भए तापनि यसबाट के न्याय पाइन्छ कि भनेर उहाँहरूले उजुरी दिनुभएको होला र आयोग कटिबद्ध छ कि पीडितले के चाहनु भएको छ त्यो अनुसार नै आयोगले आफ्नो चाहिँ निर्णय गर्ने हो। निर्णय थोपर्ने काम आयोगले गर्दैन। र अर्को कुरो के भन्दाखेरि यदि कुनै कारणले भनौँ आयोगले प्रभावकारी ढङ्गले आफ्नो कार्य सम्पन्न गर्न नसकेको खण्डमा निश्चय पनि अन्तर्राष्ट्रिय क्षेत्र अधिकार आकर्षित हुन्छ।
हजुर, यहाँले पटक पटक पनि कुरा उठाउँदै आइरहनु भएको छ र अघि पनि यहाँले जोड्दै हुनुहुन्थ्यो, यदि सरकारले सहयोग गर्दैन भनेदेखि आयोगमा बसिरहनुको औचित्य पनि छैन, त्यो पनि हामी मनन गर्नेछौँ भनेर भन्दाखेरि अब समयावधि थप्ने कुरा छ, थप्नका लागि यहाँहरू चाहिँ सिफारिस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने जिज्ञासा पनि त्यहाँ रहन सक्छ।
होइन, जस्तो के भन्दाखेरि अहिलेको चाहिँ भनौँ नि अब कमलाजीको चाहिँ यो हामीहरूले चाहिँ 58,000 उजुरी चाहिँ भनौँ नि यो बाँकी 2.5 महिनामा त्यसलाई चाहिँ हामी पूर्ण छानबिन चाहिँ पूर्ण ढङ्गले गर्न सक्छौँ भन्ने कुरोमा म आफै अहिले विश्वस्त छैन।
हजुर,
तसर्थ समयावधि थप गर्नुपर्ने नितान्त आवश्यक छ, तर एउटा चाहिँ के हामीहरूलाई प्रत्याभूति हुनु पर्यो या भनौँ सरकारबाट हामीहरूलाई के चाहिँ आश्वासन प्राप्त हुनु पर्यो भने आयोगले चाहे जस्तो चाहिँ वातावरण तयार हुन्छ र हामीहरूले चाहिँ भनौँ नि एउटा चाहिँ भनौँ पीडितहरूले जुन हामीहरूलाई विश्वास गरेर उजुरी दिनुभएको छ र त्यो नैतिक बन्धनमा हामी परिसकेका छौँ, त्यो जिम्मेवारी हामी पन्छिन चाहँदैनौँ। तर भोलिको दिनमा चाहिँ भनौँ नि त्यो वातावरण तयार नहुने हो, त्यो प्रकारको चाहिँ भनौँ आयोगले चाहे अनुसारको चाहिँ आफ्नो काम प्रभावकारी ढङ्गले सम्पन्न गर्न नसक्ने हो भने पीडितहरूले जुन विश्वास गर्नुभएको छ त्यसलाई हामी कुठाराघात गर्न चाहँदैनौँ र म चाहिँ कटिबद्ध छु कि भने त्यो वातावरण तयार होस् र यो जिम्मेवारी पुरा गर्ने एउटा चाहिँ भनौँ नि मौका मलाई प्राप्त होस् भन्ने म चाहन्छु। तर भोलिको दिनमा त्यो प्रकारको वातावरण यदि तयार हुँदैन भने त्यहाँ बसिरहनु र भनौँ नि पीडितहरूलाई झुकाइरहनु पर्ने म आवश्यकता ठान्दैन। त्यो चाहिँ भनौँ नि उहाँहरूको चाहिँ विश्वासलाई कुठाराघात गरेको ठहरिनेछ। त्यसप्रति चाहिँ अलि म संवेदनशील नै छु।
अवश्य पनि पीडितले न्याय पाउन् भन्ने चाहना हो र यहाँले खोजेको जस्तो पदमा बसेपछि त्यो जिम्मेवारी राम्रोसँग पुरा गरौँ भन्ने चाहना र यहाँबाट धेरैले अपेक्षा पनि त्यो गर्नुभएको छ, जुन प्रतिबद्धता पनि यहाँले व्यक्त गरिसक्नु भएको छ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको प्रतिबद्धता चाहिँ भोलि कार्यान्वयन हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु।
धन्यवाद कमलाजी, यहाँले पनि भनौँ नि आफ्नो कार्यक्रममा मलाई बोलाएर आयोगको एउटा दृष्टिकोण प्रस्तुत गर्ने मौका दिनुभयो र केही श्रोताहरूको चाहिँ भनौँ जिज्ञासा पनि मैले लाग्छ भनौँ नि आफ्नो तर्फबाट जवाफ दिन पाएँ, त्यसको लागि म यहाँहरू धन्यवाद दिन चाहन्छु।
प्रविधिमा साथ दिनुभएकोमा नवराजजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।